हनुमानजीको प्रत्यक्ष दर्शन कसरी मिल्छ त? हो मित्रजनहरू, आज म हजुरहरूलाई एकदमै स्पेसल टपिक लिएर प्रस्तुत भइसकेको छु। हनुमानजी जो पवन पुत्र, अञ्जनी पुत्र, रामदूत हुनुहुन्छ, हनुमानजीलाई हामीले कसरी प्राप्त गर्ने, हनुमानजीको प्रत्यक्ष दर्शन कसरी पाउने, हनुमानजीबाट हामीले कसरी चाहिँ सङ्केतहरू प्राप्त गर्न सक्छौँ। जसरी तपाईले कुनै काम गर्दै हुनुहुन्छ, तपाईको घर घरान, इष्टमित्र, रिलेटिभ्स अथवा यानि कि तपाईको जीवनमा हरेक कुराहरू राम्रो नराम्रो अप्स डाउन जे हुँदैछ, तपाईलाई कुनै भगवानबाट कसरी चाहिँ त्यो शक्ति जागृत गराएर चाहिँ तपाईले कसरी चाहिँ त्यो सूचना प्राप्त गर्ने त, कसरी थाहा पाउन सकिन्छ त तपाईको जीवनमा राम्रो नराम्रो के हुँदैछ, शुभ अशुभ के हुँदैछ। हजुरहरूलाई स्पेसली तपाईले जुन भगवानलाई भक्ति गर्नुहुन्छ, जुन भगवानलाई तपाईले विशेष मनदेखि मान्नुहुन्छ, त्यही भगवानसँग सम्बन्धित चाहिँ तपाईले केही कामहरू गर्नुभयो भने अवश्य नै तपाईले, चाहे तपाई देवीको भक्त हुनुहोस्, चाहे तपाई शिवको भक्त हुनुहोस्, चाहे तपाई कृष्णको, चाहे तपाई रामको, चाहे तपाई विष्णुको, चाहे तपाई हनुमानको, जुन भगवानको तपाई भक्ति गर्नुहुन्छ उहाँ भगवानलाई चाहिँ कसरी जगाउने, कसरी उहाँको दर्शन प्रत्यक्ष रूपमा हामीले पाउने त। हो भक्तजनहरू, मैले कुनै यो ख्याल ठट्टा गरेको होइन, हजुरहरूलाई मैले आफ्नो अनुभव प्लस मैले हजुरहरूलाई चाहिँ यो कुरा चाहिँ अवगत गराउँदैछु कि तपाईहरूले चाहिँ आफ्नो मन श्रद्धा जुन मनदेखि भित्रैदेखिबाट चाहिँ तपाईले चाहनुभयो भने यो संसारमा इम्पोसिबल भन्ने कुरा केही छैन है। जहाँ चाहनुहुन्छ, जे कुरालाई चाहिँ एकदम मन दिलदेखि चाहनुभयो भने अवश्य नै त्यो कुरा पुरा हुन्छ। मान्छेहरू भन्छन् तैँले भगवान देखाएको छस्, तैँले भूत देखाएको छस्, छन् कि छैनन् के थाहा होइन। कतिलाई आस्था भएकोहरूलाई भगवान छ भनेर फिल पनि भएको होला भने नास्तिकहरूलाई जसलाई आस्था छैन त्यस्ताहरूलाई भगवान एउटा ढुङ्गा हो भनेर पनि तिनीहरूले व्याख्या गर्छन्। त्यो पत्थरमा कसरी भगवान आउँछ? पत्थर त पत्थरै हो, तर त्यही पत्थरलाई आस्थावान व्यक्तिहरूले भगवान ईश्वरको रूप देखेर पुजिरहेका पनि हामीले देखेका छौँ है। कतिले त्यही ढुङ्गालाई लात्ता लगाएर हिँड्छन्, यस्तो पनि भगवान हुन्छ, कुन रूपले चाहिँ यसलाई भगवान देखियो पनि भन्छन् जो चाहिँ नास्तिक छन्। र आस्था हुनेले त्यही ढुङ्गालाई मन्दिरमा लगेर उसले पुजिरहेको हुन्छ। हो, सबभन्दा ठुलो कुरा तपाईँको आस्था हो, तपाईँको विश्वास हो, तपाईँको श्रद्धा हो। तपाईँको मनदेखि श्रद्धाले एउटा ढुङ्गालाई पनि तपाईँले मन्दिरसम्म लगेर पुज्नुहुन्छ भने त्यहाँ पनि शक्ति क्रिएट हुन्छ, शक्ति जागृत हुन्छ। त्यस कारणले गर्दा आज मैले हजुरहरूलाई विशेष गरेर तपाईँले जुन ईश्वरलाई मान्नुहुन्छ, जुन भगवानलाई मान्नुहुन्छ, उहाँहरूलाई कसरी जगाउने, कसरी पाउने, कसरी प्रत्यक्ष दर्शन हुन्छ त उहाँहरूको, त्यसबारेमा चाहिँ र उहाँहरूबाट चाहिँ हामीले कसरी चाहिँ सङ्केत पाउने त। यसरी चाहिँ हजुरहरूलाई आज यो विविध टपिक, विविध समस्या, विविध क्वेसनहरू होला तपाईँहरूको मनमा है, यो जिज्ञासाबारे चाहिँ मैले मेटाउने जमर्को गरेको छु। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमको समस्याहरू छन् भने 9863 45 62 33 यो नम्बरमा मसँग सम्पर्क गर्न सक्नुहुनेछ। भने आज मैले भनिसकेँ सुरुवाती चरणमा, भिडियोको सुरुवाती चरणमा भगवानलाई कसरी प्राप्ति गर्ने, यानि कि आज मैले चाहिँ हनुमानलाई कसरी जागृत गर्ने, हनुमानलाई हामीले हाम्रो समक्ष चाहिँ प्रत्यक्ष दर्शन कसरी पाउने त। आज विशेष गरेर तपाईहरूलाई हनुमान मात्र नभई तपाईँले जुन भगवानलाई मान्नुहुन्छ, मनदेखि जुन ईश्वरलाई मान्नुहुन्छ, उहाँहरूलाई तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। हजुरहरूले विशेष गरेर तपाईँको मनमा श्रद्धा मात्र भएर भएन। कति भक्तहरूलाई देखेको छु, मलाई भगवानप्रति पुरा विश्वास पनि छ, श्रद्धा पनि छ, तर म पुरा रूपमा भक्तिमै डुबेर रहन चाहन्न, किनभने मलाई जागिर खानु छ, ठुलो मान्छे बन्नु छ, विदेश जानु छ, पैसा टन्न कमाउनु छ।
म यदि भोलि भगवान्कै भक्तिमा भिज्दै गएँ भने म पुरा त्यसमै डुब्दा डुब्दै मलाई अरू काम गर्ने मन नलाग्ला अथवा भगवान्ले अवरोध टालिदिनु होला हैन, म बाहिरै जान नपाउला भन्ने त्यो पनि मान्छेलाई धेरै पिर छ है। त्यस कारणले गर्दा भगवान्ले कहिले पनि अवरोध खडा गर्नुहुन्न क्या, पहिला त्यो बुझ्नु पर्यो। यदि तपाईँले भगवान्को नियममा हिँड्नु भएन भने चाहिँ तपाईँलाई अवरोध खडा गरिदिनुहुन्छ। तपाईँले भगवान्लाई सुरुमा मान्न सक्नु पर्यो नि, अनि पो तपाईँको जुन बाधा व्यवधान अवरोधहरू पनि हट्दै जान्छन् र पो तपाईँको काम बन्दै जान्छ। कसैको घरमा चाहिँ जस्तो कि कोही कोही माताजीको घर देखेको छु, घरमा देखेको छु, घरमा कोही सदस्यमा भगवानको शक्तिको कृपा छ, कोही माता हुनुहुन्छ अथवा कोही गुरु हुनुहुन्छ अथवा कोही झाँक्री हुनुहुन्छ, त्यो भइराख्दा पनि त्यो घरमा शान्ति छैन। किन छैन? किन छैन भन्नुहुन्छ भने त्यहाँ केही न केही कुराको अपुग अधुरो भइरहेको छ। जो सम्हालिदिनु पर्ने मान्छे छ उसले पुरा रूपमा चाहिँ सम्हाल्न सकेको छैन है। त्यो हुँदाखेरि चाहिँ घरमा सबैमा अशान्ति हुन्छ, सबैमा ग्रह पीडा हुन्छ, नराम्रो शक्तिको पीडा गर्न थाल्छ। त्यस कारणले गर्दा अब अरू अरू कुरा अर्को भिडियोमा गरौँला। विशेष आज मैले जे भन्न आइरहेको छु त्यो टपिकमा चाहिँ कुरा गरौँ है। विशेष गरेर हजुरहरूले चाहिँ अब भगवानलाई कसरी जगाउने, कसरी प्राप्ति गर्ने त? पहिलो कुरो मनमा श्रद्धा मात्र भएर भएन। मनमा श्रद्धा विश्वास छ भगवानप्रति, म साधना गर्छु, शक्ति साधना गर्छु, भगवानलाई पाउँछु भन्ने एउटा जमर्को फर्स्टमा तपाईँले गर्न सक्नु पर्यो। त्यो जमर्को सँगसँगै हजुरले चाहिँ आफ्नो खानपान, शारीरिक, मानसिक, व्यवहारिक सम्पूर्ण रूपमा चाहिँ तपाईँले शुद्धता गर्नु पर्यो के। फर्स्टमा तपाईँ शुद्ध हुन सक्नु पर्यो। तपाईँको मानसिक रूपमा, शारीरिक रूपमा, व्यवहारिक रूपमा सम्पूर्ण रूपमा तपाईँले शुद्धताको नियम पालना गर्दै तपाईँले चाहिँ भन्न साथ बुझ्नुभयो होला नि, मानसिक भन्न साथ हजुरले चाहिँ मनबाट होइन, आफ्नो मेन्टल्ली दिमागबाट नै जुन आफ्नो व्रत साधनाको टाइमिङ छ त्यति बेला चाहिँ नचाहे नचाहे कुरा सोच्ने होइन, त्यस्तो त्यस्तो चाहिँ हुनु भएन के। यहाँबाट पनि अरूको बारेमा यहाँबाट मन्त्र जप गरिरहेछ, यहाँबाट चाहिँ फलानुलाई पख भनिरहेको छ, अरूको कुबलो सोचिरहेको छ दिमागले, मनले चाहिँ, अब यो हुनु भएन। अरूसँग झुट नबोल्ने, अरूलाई छल नगर्ने, कपट नगर्ने होइन। अरूलाई चाहिँ तपाईँको कारणले अरू रुन्छ, अरू दुखी हुन्छ भने त्यो सबभन्दा ठुलो पाप हो। तपाईँको कारणले गर्दा अर्को पर्सन रुन्छ अथवा दुखी हुन्छ भने त्यो सबभन्दा ठुलो पाप हो। त्यस कारणले गर्दा अरूको मन नदुखाउने है। अरूको मन दुख्छ भने तपाईँहरू चुभो लाग्ने, चित्त बुझ्दैन भने चुभो लाग्ने, तर मन नदुखाउने, बुझ्नुभयो नि? यो सबभन्दा ठुलो पाप हो। मानसिक रूपमा, शारीरिक रूपमा भनेको बुझ्नुभयो होला होइन। स्नान इत्यादि, शुद्ध कपडा लगाउने होइन। त्यसपछि हजुरले चाहिँ शारीरिक सम्बन्धबाट टाढै रहने, यो साधनाको बेलामा शारीरिक सम्बन्धहरूबाट टाढै रहने र अनेक अनेक नसोच्ने होइन, पाप कर्महरूपट्टि मन नलाने र आफूलाई पूर्ण रूपमा चाहिँ सात्विक बनाउने, माछा मासु, लसुन प्याज यस्ता जुन चिजबिजहरू छन् यस्ता चिजबिजहरूलाई अभोइड गरिदिने त्यो बेलामा। र अर्को व्यवहारिक रूपमा भनेको बोलीले एउटा भनिरहेछ, व्यवहारमा चाहिँ त्यो देखाइसकेको छ कि पारा, त्यो व्यवहारिक रूपमा पनि अलिकति तपाईँले आफूलाई शान्तमा राख्दै आफू शान्त बन्दै चाहिँ तपाईँ अघि बढ्न पर्ने हुन्छ। होस्, मानसिक, शारीरिक र व्यवहारिक रूपमा शान्त बन्दै चाहिँ हजुरहरूले हनुमान अथवा जुनसुकै भगवान मान्नुहुन्छ उहाँहरूको स्टार्टिङ डेबाटै राम्रो दिन तिथि बारबाट चाहिँ तपाईँले सङ्कल्प गरेर चाहिँ उहाँहरूको जप गर्नुहोस्। पूजामा भन्दा पनि जपमा ठुलो शक्ति छ। जप गर्नुहोस्, हवन गर्नुहोस्, दान गर्नुहोस् है। यति तिनवटा काम गर्नुहोस्। धेरै ठुलो केही परेन के, धेरै कुरा हामीले पुरा गर्न पनि सक्दैनौँ भगवानको लागि होइन। ठुल्ठुलो तान्त्रिकहरूले जस्तो हामीले सबै जान्दा पनि जान्दैनौँ। त्यस कारणले गर्दा हजुरहरूलाई जे आउँछ फर्स्टमा स्नान इत्यादि कर्म गर्नुहोस्, पूजा गर्नुहोस्, त्यसपछि जप गर्नुहोस्, पाठ गर्नुहोस्, ध्यान गर्नुहोस्, अनि त्यसपछि हवन गर्नुहोस् र लास्टमा दान पनि गर्नुहोस्। यति गरेपछि हजुरहरूको जुन भगवानसँग चाहिँ तपाईँको एउटा कनेक्सन छ त्यसलाई तीव्र रूपमा चाहिँ भगवानले तपाईँमाथि खिच्नुहुन्छ र तपाईँलाई प्रत्यक्ष रूपमा जब तपाईँको यहाँबाट तेस्रो दृष्टि हुन्छ, जुन आज्ञा चक्र छ यहाँ खुल्छ क्या तपाईँको, यही दृष्टि खुलेर तपाईँको चाहिँ पुरा रूपमा यही चाहिँ तपाईँलाई चाहिँ दुखेको जस्तो महसुस हुने, थोरै किटकिट किटकिट टोकेको जस्तो, किराहरूले टोकेको जस्तो त्यस्तो महसुस बनाउन थाल्छ। तपाईँको जपमा जब शक्ति क्रिएट हुँदै जान्छ, शक्ति बढ्दै जान्छ, त्यसपछि तपाईँ जहाँ आफ्नो मन्दिरमा बसेर जपिरहनुहुन्छ तपाईँले आफूले आफूलाई त्यहाँ पाउनुहुन्न क्या। तपाईँ धेरै माथि कहाँ उडेर कता कता गएर जपमा चाहिँ हराइरहनु भएको छ, भक्तिमा हराइरहनु भएको छ, तपाईँ अर्कै संसारमा पुग्नु भएको छ जस्तो महसुस गराउनुहुन्छ भगवान्ले। त्यो हुँदै गर्दा हजुरको यहाँनिर चाहिँ एउटा इनर्जी चाहिँ तपाईँलाई फिल हुन्छ। त्यो इनर्जीबाट नै तपाईँका चाहिँ जुन उज्यालो एउटा इनर्जी, कसैलाई ब्लू तरिका ब्लू लाइट जस्तो देखाउँछ, कसैलाई व्हाइट लाइट देखाउँछ हैन, अन्त विविध देखाउँछ, कसैलाई रेड लाइट देखाउँछ। त्यो तरिकाले चाहिँ तपाईँको यो दृष्टि खुल्दै जान्छ। तपाईँलाई अनि भूत भविष्य वर्तमानको बारेमा ध्यानबाटै पनि जपबाटै पनि तपाईँलाई त्यो फिल हुन थाल्छ। तपाईँको जीवनमा केही राम्रो हुँदैछ न के हुँदैछ हैन, कस्तो हुँदैछ त्यो सबै थाहा पाउनुहुन्छ। सपनाको थ्रुबाट पनि थाहा पाउनुहुन्छ, देशको घटनाको बारेमा थाहा पाउनुहुन्छ। तर आफ्नो साधनामा चाहिँ तपाईँ एकदम हराएर, तपाईँ भक्तिमा हराएर, आफ्नो खानपानलाई पनि शुद्धता हराएर पुरा दिन तपाईँलाई जस्तो कि यो कति दिन लाग्छ, के लाग्छ, कति दिन जप्ने भन्ने हुँदैन क्या। तपाईँको जहिलेसम्म चाहिँ शक्ति क्रिएट हुँदैन तबसम्म तपाईँले जपिरहनुपर्छ है। तपाईँको जब यहाँदेखिबाट तपाईँले चाहनुभयो भने तपाईँलाई अवश्य नै छिटै नै भगवानको दर्शन हुन्छ, तपाईँले दर्शन पनि पाउनुहुन्छ। तपाईँले होइन प्रत्येक दिन थोरै तिनो जति जप्नुहुन्छ त्यसको थोरै भने पनि तपाईँले हवन पनि गर्नु, तिलहरूले है हवन गर्ने गर्नुहोस्। अनि लास्ट डेमा चाहिँ तपाईँले पूर्ण पात्रो यसो गुरुलाई नै बोलाएर गर्न पनि सक्नुहुन्छ, नभए आफ्नै तरिकाले सम्पूर्ण हवनहरू गरेर चाहिँ तपाईँले 1000 जति चाहिँ हवन गर्नुहोस्, जति जप्नुहुन्छ होइन, जति सक्नुहुन्छ हवन गर्नुहोस्। र तपाईँले यसो दान पनि गर्नुहोला, ब्राह्मण र भोजनहरू गराउनु, जरुरतमन्द मान्छेहरूलाई सहयोग गर्नुहोस्, दान गर्नुहोस्। यो कार्यहरू गर्नुभयो भने अवश्य नै तपाईँहरूलाई कसैलाई 1 महिना लाग्ला, कसैलाई 2 महिना लाग्ला, कसैलाई 3 महिना लाग्ला अथवा वर्षौँ लाग्ला, जति लागे पनि तपाईँले यो बिचमा सधैँ व्रत बस्ने भनेको होइन कि जस्ट तपाईँले माछा मासु लसुन प्याज यस्ता अलिकति जुन मान्छेलाई चाहिँ अलिकति बहकाउने चिजहरू छन् हैन, यस्ता चिजहरूलाई अभोइड गरेर खाना तपाईँले दुई छाके खाना खानुहुन्छ, तर शुद्ध शाकाहार रहेर चाहिँ तपाईँले यो साधना गर्दै जानुहोस्। आफ्नो जप्ने ध्यान गर्ने समय निश्चित समय हुनु पर्यो। बिहान कति बजे जप्नुहुन्छ त्यही टाइममा, अर्को दिनबाट त्यही टाइममा गर्नुहोस्, बेलुकाको टाइममा गर्नुहोस्, दिउँसोको टाइममा गर्नुहोस्। जप ध्यान गर्न एनी टाइम चाहिँ हुन्छ क्या है। यो तरिकाले गर्नुहोस्। हजुरले तपाईँलाई बिलिफ नहोला, यो काम गरेर हेर्नुहोस्, तपाईँ आफैमा चाहिँ यस्तो शक्ति क्रिएट हुन्छ कि तपाईँ नर्मल मान्छे हुनुहुन्छ भने पनि यसले त तपाईँको जीवनमा चाहिँ यति धेरै शान्ति प्रदान गर्छ कि तपाईँको मन, बाणी, बोली, वचन, व्यवहार सम्पूर्णमा चाहिँ तपाईँमा शुद्धता र त्यही सँगसँगै एउटा शान्त भाव चाहिँ तपाईँमा पैदा हुन्छ, एकदम आनन्द महसुस हुन्छ, तपाईँको जीवनले नै अर्कै गति लिन्छ क्या। यति विश्वास गरेर तपाईँहरूले यो गर्नुहोस्, तपाईँहरूको जीवनमा चाहिँ शान्ति नै शान्ति छाउँछ, सुख सुख छाउँछ र तपाईँहरूलाई ईश्वरीय शक्तिको चाहिँ अनुभूति हुन्छ। साँच्चीकै भगवान हुनुहुँदो रहेछ भनेर जस्तै नास्तिकले पनि ओहो हुनुहुँदो रहेछ भनेर चाहिँ आफूले महसुस गरेपछि आफूलाई परिसकेपछि मान्छेलाई थाहा हुन्छ नि त। तपाईँहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, भगवानको स्वयं दर्शन पाउन सक्नुहुन्छ, तपाईँहरूको पास्ट प्रेजेन्ट फ्युचर सम्पूर्णको बारेमा पत्ता लगाउन सक्नुहुन्छ, सम्पूर्ण कुराहरू। र तपाईँको समस्या मात्र थाहा नभएर तपाईँलाई उपायहरू पनि थाहा हुन थाल्छ क्या, त्यति शक्ति प्राप्ति हुन्छ हजुरहरूमा। त्यस कारणले गर्दा हजुरहरूले यो काम गरेर हेर्नुहोस् एकचोटि है। हजुरहरूले मेरो बोलीमा बिलिफ गरेर चाहिँ यति गरेर हेर्नुहोस्। जसको मनमा चाहिँ श्रद्धा छ, ईश्वरप्रति भक्ति छ, त्यो व्यक्तिहरूले मात्र गर्नु। यो श्रद्धा भक्ति छैन भने चाहिँ काम छैन, यसले भनी मैले गरेँ भन्ने तालले चाहिँ नगर्नु होला।
जसको मनमा चाहिँ मनदेखि भक्ति ज्ञान छ भने मात्र उहाँहरूले गर्नु। र पहिलो कुरो हजुरहरूले चाहिँ यो साधना गर्नुभन्दा पूर्व चाहिँ हजुरहरूले कसैसँग चाहिँ गुरु दीक्षित भएर मात्र यो काम गर्नुहोला, तपाईँको छिटै तपाईँलाई फल प्राप्ति हुन्छ है। आफ्नै स्वरले चाहिँ मन्त्र जप नगर्नुहोस् हावामा है। तपाईँले के मन्त्र जप्ने भन्नुहोला, त्यस कारण मैले भनेको हजुरहरूले चाहिँ गुरु दीक्षित भएर मात्र, गुरु भन्दैमा जसलाई पनि मान्न सक्नुहुन्छ, जसको चाहिँ शुद्ध आचरण छ उहाँहरूलाई चाहिँ तपाईँले उहाँबाट चाहिँ एउटा गुरु दीक्षित भएर चाहिँ तपाईँले यो मन्त्रहरूलाई चाहिँ जप गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट केही बुझ्नु भएको छैन, केही जिज्ञासा भयो भने हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।